अब चाँडै भुन्टीले न्याय पाउँदैछिन्। भुन्टीमाथि निकै अपहेलना र अन्याय र अत्याचार भने परिवारले गरेकै थियो। त्यसको सजाय अब सुकुमायाले भुन्टी बनेर उनीहरूकै घरमा बसेर उनीहरूलाई नै सजाय दिने र प्रमाण खोज्ने अनि कानुनको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाइरहेकी छिन्। त्यो प्लान सक्सेस भयो भने भुन्टीको जिन्दगीमा सधैँ खुसी नै खुसी छाउने थियो। तर सधैँ यिनीहरू भुन्टी र भूपेन्द्रले सोच्ने भन्दा दुई कदम अगाडि बढेर सोचिरहेका हुन्छन्। त्यो अवस्थामा बिरामी भएर ढलिरहेका भूपेन्द्रलाई औषधि गरेर आफूले सके जति स्याहार सुसार गरेर भुन्टीले यो अवस्थामा फिर्ता ल्याइसकिन्। तर भुन्टीले केही भन्नु अर्थात् आफूलाई परेको समस्या सुनाउनुभन्दा अगाडि नै भाउजूले कुरा लगाएकै कारण अर्थात् भाउजूले भुन्टी खराब छिन् र रातभरि अरूसँग रात बिताएर आएकी हो, हामीले रङ्गे हात पक्रेका हौँ भन्दै भिडियो देखाएकै कारण आफ्नी श्रीमतीलाई विश्वास गरेनन्। त्यही भएर पनि आज भुन्टीले सबैको हेपाई सहनु परिरहेको छ। तर भुन्टी त्यति सजिलै डराउने र हार्ने मान्छे भने होइन। र अब भुन्टीले कसरी हुन्छ आफू त्यो उनीहरूको जङ्गलबाट छुट्ने र उनीहरूलाई जसरी हुन्छ न्याय आफू न्याय पाउने र उनीहरूलाई सजाय दिने ठुलो प्लान बनाउँदैछिन्। तर त्यसभित्र पनि अब सुकुमायाले खेलेको खेल भने अझ रोचक हुनेछ। सुकुमाया आफू भुन्टीको पोसाकमा त्यो घरमा पुगिसकेकी छिन्। वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा यथार्थ पत्ता लगाउन र अब उनीहरूलाई मालिकनी जस्तै बनेर उनीहरूलाई नोकरको झैँ व्यवहार गरेर उनीहरूलाई त्यो घरमा के गर्ने हो भन्ने कुराको पर्दाफास गर्न भुन्टीको गेटअपमा सुकुमाया त्यहाँ पुगेकी हुन्। र भुन्टी कहाँ छिन् अहिलेसम्म कसैलाई थाहा छैन। तर भुन्टीको खोजी कार्य भने जारी छ। खोज्दा पनि कतै भेटिरहेका भने छैनन्। तर मिडिया र पुलिस लगायत जसले पनि देखेको हुन्छ उनीहरूमाथि सम्पर्क गर्न उनीहरूले सधैँ आह्वान गरिरहेका छन्। तर अब सुकुमायाले उनीहरूको काला करतुतहरू बाहिर निकालिसकेपछि श्रीया र जेरीको बास पक्का पनि जेलमै हुनेछ, किनकि यिनीहरूकै कारण आज सुकुमाया भुन्टीले यति धेरै दुःख पाएकी हुन् र सुकुमाया भुन्टीको गेटअपमा त्यो घरमा आइपुग्नु परेको हो। र अब वास्तविकता बाहिर ल्याउनलाई भुन्टीलाई भुन्टी बनेर गएकी सुकुमायाले के सबै कुरा बाहिर ल्याएर उनीहरूलाई सजाय दिलाउन सक्छिन् होला त? भुन्टीलाई दिएको दुःख जस्तो थियो त्यस्तै उनीहरूलाई पनि दुःख दिन सक्छिन् होला त? त्यो हेर्न भने बाँकी नै छ। तर पनि सुकुमायाले चाहिन् भने जे पनि गर्न सक्छिन् भन्ने कुरा एक पहिलादेखिकै उदाहरण पनि हो। र अब भुन्टीलाई न्याय दिएर अझ राम्रो काम गर्नेछिन्।